ठिकै छ, के छ तपाईलाई?
माफ।
म तपाईलाई केही प्रश्न सोध्न चाहन्छु।
पक्कै, तपाईँको प्रश्न सोध्न सक्नुहुन्छ, मद्दत गर्न तयार छु।
बाइबल अनुसार येशु ख्रीष्ट को हुनुहुन्छ?
बाइबल अनुसार येशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ र उहाँको उद्देश्य मानिसहरूको पापलाई माफी दिनु र उहाँको माध्यमबाट उनीहरूको उद्धार गर्नु हो। उहाँले मानिसहरूको पापका लागि क्रुसमा मरेर तेस्रो दिन पुनः जीवित भए। उहाँको जीवन र शिक्षाले प्रेम, क्षमा र परमेश्वरसँगको सम्बन्धलाई प्राथमिकता दिएको छ। यसका अतिरिक्त उहाँले मानिसलाई परमेश्वरको राज्यको बारेमा शिक्षा दिनुभयो र आफूलाई संसारको उद्धारकर्ता र भगवानको पुत्रको रूपमा प्रस्तुत गर्नुभयो। यदि तपाईँलाई यसको बारेमा थप जानकारी चाहिएको छ भने म तयार छु।
के येशूमा विश्वास गर्ने मानिसहरूले मुक्ति पाउँछन् त? यो साँचो हो?
हो, बाइबल अनुसार येशू मसीहमा विश्वास गर्नेहरूले मुक्ति पाउँछन्। यसले यो बताउँछ कि येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान मार्फत मानिसहरूको पापहरूको माफी मिल्छ र उनीहरूले परमेश्वरसँगको अनन्त सम्बन्ध पाउन सक्छन्। यो विश्वास गर्नेहरूको लागि बाइबलमा यूहन्ना 3:मा भनिएको छ, परमेश्वरले संसारलाई यति माया गर्नुभयो कि उहाँले आफ्नो एक्लो पुत्रलाई दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने जो कोही पनि नाश नहोस्, बरु अनन्त जीवन प्राप्त गर्न सकोस्। यसरी येशू मसीहमा विश्वास गर्नुले पापहरूको माफी, शान्ति र अनन्त जीवनको आशा दिन्छ।
के बाइबल अनुसार मानिसहरूले चङ्गाई पाउँछन् त? यो कुरा के हो, साँचो हो त?
बाइबल अनुसार मानिसहरूले येशू मसीहमा विश्वास गरेर शारीरिक र आत्मिक चङ्गाई पाउन सक्छन्। बाइबलमा येशूको उपचारका धेरै उदाहरणहरू छन्, जसमा उनले रोगीहरूको शारीरिक उपचार मात्र गरेनन्, तर आत्मिक चङ्गाई पनि दिनुभयो। उहाँले मानिसहरूको पापलाई माफी दिन र उनीहरूलाई नयाँ जीवन दिन आएका थिए। उदाहरणका लागि मत्ती ओमा येशू एक अन्धो र लकवाग्रस्त व्यक्तिको चङ्गाई गर्छन् र उहाँका पापहरूको माफी पनि दिनुहुन्छ। येशूले एक आत्मिक र शारीरिक चङ्गाईको प्रक्रिया प्रस्तुत गर्नुभयो, जसमा विश्वास र प्रार्थनाले शक्ति प्राप्त गर्ने कुरा स्पष्ट छ। बाइबलले मानिसलाई शारीरिक, मानसिक र आत्मिक चङ्गाईको आश्वासन दिन्छ, जब उनीहरू येशू मसीहमा विश्वास गर्छन् र उनको मार्गदर्शनमा चल्छन्।
ओके, यो जानकारीका लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
के केही अस्पष्ट भयो? म तपाईँको कुरा बुझ्नमा मद्दत गर्न तयार छु।
हस्, धन्यवाद, बाई बाई।